नम्रता र मिठो वचन नै असल मानिसको गन्तव्य हो। अरूलाई समयको साधना र प्रसन्नतामा भागीदार बनाउनुहोस्। असल सन्त शील र सद्गुणी सबैमा ममता राखे कुनै शत्रुता राख्दैनन्। सद्गुणको लागि अवसर जुटाउनुहोस्। मद्यपान र जुवा तास नखेल्नुहोस्। मानिसमा धेरै सन्ताप हुन्छ, पराईको सुख देखेर जलिरहन्छन्। विनम्रता, कृतज्ञता सदा जीवनयापनको कला सिक्नुहोस्। कलियुगका कसुर पापहरूलाई मन्थन गर्ने रामायण गीता देवी महात्म्य हुन्। पृथ्वी माता, आकाश पिता र वायु देवताले सुखप्रद औषधि प्रदान गर्दछन्। मानिससँग ज्ञान, सिप र प्रेम छ भने दुखी कहिले हुनु पर्दैन। धेरै सन्तान, धेरै धन भएर पनि सुख कहाँ मिल्छ र? जो भगवानको भक्ति गर्दछन् उही नै सुखी हुन्छ। हामी कहीँ जान्छौँ भने त्यहाँका बारेमा केही सिक्ने गरौँ। एक दिन सबैबाट टाढा भए पनि एउटा चिज कहिले टाढा हुँदैन, पाप र अनिकृतिमान हो। हामीले कहिले घमण्ड गर्नु हुँदैन, किनकि माटोमा एक दिन अवश्य मिल्नु नै छ। जसमा ज्ञान हुन्छ ऊ कहिले घमण्ड गर्दैन, जसमा हुँदैन ऊ नै घमण्ड गर्दछ। बिना प्रेम केवल योग, तप, ज्ञान र वैराग्यले भगवानलाई प्राप्त गर्न सक्दैन। ध्यान र साधना सिक्नु, जसको शक्तिले दुःख चिन्ता नाश हुनेछ। वेद मार्गलाई पालना गर्ने, धर्मको धुरीलाई धारण गर्ने प्रकृतिजन्य गुणहरूको खानी सन्तमा हुन्छ। जीवनलाई सेवा परायण र प्रसन्नता बनाउने दिशामा लग्नुहोस्। हरेक महान काम र महान त्यागबाट नै सम्पन्न हुन्छ। हामी दुखी कहिले नहौँ र अरूलाई पनि दुखी नबनाऊ। सन्तको बाणीले लाखौँ खराब कर्मलाई नाश गर्न सक्दछन्। जन्मको साथमा मरण र मिलनको साथमा बिछोड जोडिएको हुन्छ। गुरुमा पूर्ण विश्वास गर्नु त्यही साधना हो। गुरुमा सबै देवताको वास हुन्छ। मृत्यु भएन भने जन्म कसरी सम्भव हुन्छ? ज्ञानी हुनुको सार यही हो कि कुनै पनि प्राणीको हिंसा नगर्नु, अरूलाई दुखी नबनाउनु हो। जो मानव विनम्र स्वभावको तथा वृद्ध वृद्धाको सेवा गर्दछ उसको चार तत्त्व बढ्दै जान्छ, जस्तै ताकत, आयु, यश र विद्या। जसले पवित्र मनले सम्पत्ति र सन्तान र आनन्दको कामना गर्दछ उसलाई ईश्वरले पनि पुरा गरिदिनुहुन्छ। जोसँग महान लक्ष्य सोच हुन्छ उही एक दिन महान व्यक्ति पनि हुन्छ। दिव्य पुरुष हिँडेको बाटोमा कुनै बाधा आउन सक्दैन। जसले तिर्खालाई बुझेको हुन्छ त्यसले पानीको सदुपयोग पनि गर्न जानेको हुन्छ। सन्तको आत्मा नौनी जस्तो हुन्छ। आगोको छेउमा घिउ पग्लिए झैँ सन्तको आत्मा दुखीलाई देखेपछि दैवीर्ण हुन्छ। सत्यनिष्ठ साधनाले मानिसलाई सम्बोधि प्राप्त हुन्छ। सधैँ हँसिलो अनुहारमा रहनुहोस्। यही जन्म छ भने मृत्यु पनि सुनिश्चित हुन्छ। अरूको दुःख सुख पनि आफ्नो जस्तै सम्झिनुहोस्। मुक्ति प्राप्त गर्ने पथमा धेरै परिश्रमी बनेर अगाडि बढ्नुहोस्। आमा बुबाको सेवा गर्नु आफ्नो कर्तव्य भनी जान्नु। जस्तो कर्म गर्छौँ त्यस्तै फल हामीले भोग्छौँ। जे जस्तै गर्नुहुन्छ त्यस्तै भोग्नुहुन्छ, अर्थात् जस्तो रोपे त्यस्तै फल्दछ। नारीको असली सौन्दर्य शरीर होइन, शील हो।